आजको वचनको विषय रहेको छ सानो कार्य ठुलो प्रभाव। सानो कार्य तर ठुलो प्रभाव। Small act but big impact. सानो कार्यको प्रभाव र शक्तिलाई हामीले कहिले पनि कम ठान्नु हुँदैन। पानीको हरेक थोपाले चाहिँ समुद्र बन्दछ। जकरिया 4:10 यसरी भन्दछ, जकरिया 4:10 यसरी भन्दछ, साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिमीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। इजरायलीहरू बेबिलोनको कैदबाट फर्की आए पश्चात जब उनीहरूले यरूशलेमको पुनर्निर्माण गर्न थाले, छिट्टै उनीहरू निराश भएको छ, निराशाको शिकार भएको छ। मानिसहरू निरुत्साहित भएका थिए, किनभने तिनीहरू थोरै थिए अनि तिनीहरूका पुर्खाहरूका विगतको उपलब्धिहरूलाई देख्दै गर्दाखेरि पिता पुर्खाहरूको उपलब्धिको तुलनामा उनीहरूले गरेको प्रयास चाहिँ नगण्य थियो, एकदमै सानो थियो। यसकारण उनीहरूले आफ्नो योगदान त कति पनि नगण्य देख्दाखेरि उनीहरूले पुनर्निर्माणको कामलाई चाहिँ उनीहरूले बन्द गरेको छ। उनीहरूले भनेको छ, हाम्रो पिता पुर्खाले त कति ठुलो उपलब्धि प्राप्त गरेको छ, विगतमा त उहाँहरूले कति प्रभावशाली काम गर्नुभयो, कति ठुला ठुला काम गर्नुभयो, तर हामीले गरेको काम त नगण्य, एकदमै सानो देखिएको छ। मानिसको नजरमा यो त एकदमै सानो छ यो काम त, अब हामी गर्दैनौँ यो काम। हामीले धेरैचोटि त्यो भनेका छौँ। हामीले हाम्रो जिम्मेवारी, हामीले हाम्रो कर्तव्य, हामीले हाम्रो काम, हामीले हाम्रो गर्नुपर्ने कार्यहरूलाई देख्दै गर्दाखेरि ओहो कति सानो यो काम त, कति सानो नगण्य जिम्मेवारी, ओहो मण्डलीको कुचो बढाउनु पर्ने, म त सक्दिनँ, म त ठुलो जिम्मेवारीको लागि म त यहाँ आएको हुँ, मलाई त मानिसले झुकेर जय मसीह गर्नुपर्छ, मलाई त मानिसले आदर गर्नुपर्छ, यति सानो जाबो काम त म गर्दिनँ। प्रियहरू, बाइबलले चाहिँ यसरी भन्दछ, जो सानो कुरामा इमान्दार हुँदछ, जो सानो जिम्मेवारीमा इमान्दार हुँदछ, उसलाई चाहिँ ठुलो कुरा दिइनेछ। आमेन। प्रियहरू, परमेश्वर चाहिँ तपाईँ कति महान कार्य गर्नुहुन्छ, कति ठुलो जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ त्यो होइन, तर तपाईँले पाउनु भएको सानोभन्दा सानो जिम्मेवारीमा तपाईँ कति इमान्दार हुनुहुन्छ त्यो कुरालाई हेर्नुहुन्छ परमेश्वर चाहिँ। हामीले धेरैचोटि नजरअन्दाज गरेका छौँ हाम्रो सानोभन्दा सानो कामलाई, हामीले हाम्रो सानोभन्दा सानो जिम्मेवारीलाई हामीले नजरअन्दाज गरेका छौँ, हामीले बेवास्ता गरेका छौँ। यसकारण हामी ठुलो प्रभाव पार्न सक्दैनौँ, किनकि हामी सानो कुरामा चुकिरहेका छौँ। हामी धेरै बडे मानको कुरा चाहन्छौँ, तर हामी सानो सानो कुरामा चाहिँ हामी चुकिरहेका हुन्छौँ। प्रियहरू, परमेश्वर थोरै कुराले धेरै गर्न सक्नुहुन्छ। आमेन। परमेश्वर चाहिँ थोरै कुराले धेरै गर्न सक्नुहुन्छ। यसकारण तपाईँ हामी चाहिँ थोरै कुरामा इमान्दार हुनुपर्छ। सानो जिम्मेवारीमा पनि उत्तिकै विश्वासयोग्य हुनुहोस्। सानोभन्दा सानो तपाईँको जिम्मेवारीमा पनि त्यति नै इमान्दार हुनुहोस्। नठग्नुहोस्, धोका नदिनुहोस्, नढाँट्नुहोस्, नचोर्नुहोस्, ठगी काम नगर्नुहोस्। कसैले नदेख्दा पनि तपाईँ त्यो सानोभन्दा सानो कार्यमा पनि, सानोभन्दा सानो जिम्मेवारीमा पनि उत्तिकै इमान्दार भएर, उत्तिकै गम्भीर भएर तपाईँले काम गर्नुहोस्। परमेश्वरले उहाँको आफ्नो समयमा तपाईँलाई अवश्य उठाउनुहुनेछ। आमेन। हामी निराश भइहाल्छौँ जब हाम्रो जीवनमा हामी ठुलो कुरा देख्दैनौँ, ठुलो उपलब्धि देख्दैनौँ, ठुलो सफलता हासिल जब गर्दैनौँ, हामी निराश भइहाल्छौँ। जब भयङ्कर ठुलो परिणाम हामी नदेख्दै गर्दाखेरि चाहिँ हामी छिट्टै निराश हुन्छौँ। हामीलाई लाग्न सक्छ, हामीलाई त्यस्तो अवस्थामा के लाग्छ भने, के म यति जाबो कुरा गर्नको लागि मात्रै हो त? म त कति ठुलो बोलावट पाएको व्यक्ति हुँ, म त यति ठुलो यति महान काम गर्न चाहन्छु, यति सानो काम गरेर म बस्छु।
म आफैलाई सीमित बनाउन चाहदिनँ भनेर हामी सानोभन्दा सानो हाम्रो जिम्मेवारीहरूलाई हामीले नकारिरहेका हुन्छौँ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ त्यही सानोभन्दा सानो कार्यमा, तपाईँलाई दिएको सानोभन्दा सानो जिम्मेवारीमा निरन्तर समर्पित भई अन्तसम्म इमान्दार र विश्वासयोग्य हुनुभयो भने परमेश्वरले तपाईँलाई सही समयमा उठाउनुहुनेछ। आमेन। तपाईँलाई सही समयमा उठाउनुहुनेछ। जब दाउदलाई चाहिँ शमूएल अगमवक्ताले चाहिँ इजरायलको राजा अभिषेक गर्नुभयो, तब सायद उनले सोचे होला, ओहो म त सामान्य मानिस रहेन, अब त म त ठुलो मान्छे भएँ, म त इजरायलको राजा अभिषेक भएको व्यक्ति हुँ, अब मलाई कसैले हेप्न पाउँदैन, मेरो दाजुभाइहरूले मलाई विगतमा धेरै हेपे, अब मलाई हेप्न पाउँदैन, किनभने म के भएको छु, म त इजरायलको राजा अभिषेक भएको व्यक्ति, अब म भेडा गोठालो होइन, अब यो भेडा गोठालोको जिम्मेवारी मेरो होइन, अब म के हो त, म त इजरायलको सिंहासनमा राजगद्दीमा बस्ने व्यक्ति हुँ। तर भोलिको दिन केही पनि परिवर्तन भएन, त्यही भेडा गोठालो नै, त्यही जिम्मेवारी, त्यही सानो काम, त्यही सानो कर्तव्य उसले पुरा गर्नु पर्यो। पर्सिपल्ट पनि केही परिवर्तन भएन, पर्सि पनि त्यही। तपाईँलाई थाहा छ, दाउद राजाले इजरायलको राजाको रूपमा राजगद्दी 15 वर्षको प्रतीक्षा पश्चात चाहिँ उनले पाए। 15 वर्षसम्म कुनै पनि परिवर्तन भएन। 15 वर्षसम्म उसले प्रतीक्षा गर्नु पर्यो। तर पनि त्यो 15 वर्षको अवधिमा पनि दाउद राजा आफ्नो जिम्मेवारीमा इमान्दार भयो। त्यो अवधिभरि उसले पाएको सानोभन्दा सानो काममा पनि ऊ विश्वासयोग्य ठहरिए। उसले इमान्दार साथ हरेक दिन उसले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीलाई पुरा गरेको छ। तपाईँले प्राप्त गर्नुभएको जिम्मेवारी, तपाईँले गर्दै गर्नुभएको सानोभन्दा सानो काममा तपाईँ कति इमान्दार हुनुहुन्छ, तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, हामीले आफैले आफैलाई निहाल्नु पर्दछ। एकजना जवान सैनिकले यसरी भनेका थिए, तपाईँ जीवनमा कति सफल बन्नुहुन्छ, तपाईँ जीवनमा कति सफल बन्नुहुन्छ त्यो चाहिँ तपाईँको दैनिक दिनचर्यामा आधारित हुँदछ। यदि तपाईँ बिहान सबेरै उठेर तपाईँको ओछ्यानलाई तपाईँ मिलाउनुहुन्छ भने तपाईँ पहिलो कुरामा सफल हुनुभयो। हेर्नुहोस् त, धेरैचोटि हामी ससानो कुराहरूलाई सहजै व्यवस्था गरिदिन्छौँ, हामी एकैचोटि ठुलो कुराको अपेक्षा गर्छौँ। तर बाइबलले भन्दछ लुका 16:10 थोरै कुरामा इमान्दार, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। प्रियहरू, येशू ख्रीष्टले चाहिँ प्राय सधैँ सानो सानो कुराहरूमा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुभयो। उहाँले भन्नुभयो यसरी मर्कुस 4:30-32 उहाँले यसरी भन्नुभयो, परमेश्वरको राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तै हो। रायोको बिउको दाना कति सानो हुन्छ जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो रोपिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला आगाहरू हाल्छ र आकाशका पक्षीहरूले त्यसका छहारीमा गुड लाउँछन्। प्रियहरू, तपाईँले गर्ने सानो कार्य र तपाईँको सानो जिम्मेवारी चाहिँ बिउ जस्तै हो। हेर्दाखेरि सानो देखिन्छ, हेर्दाखेरि हाम्रो आँखाको नजरले हेर्दै गर्दाखेरि हराइजान्छ। हातमा तपाईँले राख्नुभयो भने त्यो बिउ कति सानो हुन्छ, तर जसै त्यो बिउ चाहिँ जब जमिनमा पर्छ नि, हेर्दा सानो र कुनै मूल्यको नभए जस्तो देखे तापनि अनि समयको पूर्णतामा त्यो बिउले चाहिँ कल्पनै गर्न नसक्ने फल चाहिँ फलाउँदछ। आज तपाईँले पाउनुभएको, तपाईँले गर्दै गर्नुभएको सानो काम, सानो जिम्मेवारी चाहिँ बिउ जस्तै हो। तपाईँ यसमा इमान्दार भएर विश्वासयोग्य रहनुहोस्, यसमा इमान्दार हुनुहोस्, समर्पित भएर त्यो कामलाई पुरा गर्नुहोस्। जब तपाईँ जागिर जानुहुन्छ, यो नसोच्नुहोस् मैले अरूको काम गरिरहेको छु, म बोसलाई ठग्छु भनेर तपाईँले नसोच्नुहोस्। मलाई कसैले देखेको छैन, मलाई मेरो पास्टरले देखेको छैन, मलाई मेरो अगुवाले देखेको छैन, मलाई मेरो अभिभावकले देखेको छैन, म यो काम चाहिँ ठगिदिन्छु, म गर्दिनँ, म यसलाई बेवास्ता गरिदिन्छु नभन्नुहोस्। त्यो सानोभन्दा सानो काममा पनि तपाईँ इमान्दार हुनुहोस्, समर्पित भएर, विश्वासयोग्य भएर चाहिँ तपाईँले त्यसलाई पुरा गर्नुहोस्। त्यो चाहिँ जब तपाईँले त्यो गर्दै गर्नुहुन्छ नि, त्यो चाहिँ एउटा बिउ जस्तै हो, जसलाई चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। अनि समयको पूर्णतामा चाहिँ त्यसले तपाईँलाई फल दिँदछ, त्यसले तपाईँलाई फल दिँदछ। एकचोटि येशू ख्रीष्ट मन्दिरको नजिकै बस्नु हुँदाखेरि विधवाले चढाएको भेटी, जुन चाहिँ अरूको नजरमा, मानिसहरूको नजरमा चाहिँ त्यो भेटी नगन्य थियो, कुनै पनि मोलको थिएन, तर ख्रीष्टको नजरबाट त्यो सानो भेटी लुकेन। उहाँको नजरबाट विधवाले गरेको कार्य चाहिँ लुक्न सकेन, किनकि बाइबलले भन्दछ, भजन सङ्ग्रह 126:6 यसरी भन्दछ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, ध्यान दिनुहोस् है, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। हामी लगानी गर्ने बेला चाहिँ हामी इमान्दार हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। अनि फसलको बेला, कटनीको समयमा चाहिँ हामी कस्तो हुन्छौँ अरे, हामी चाहिँ आनन्दले गीत गाउँदै फर्कनेछौँ, गीत गाउँदै फर्कनेछौँ। आज इमान्दार साथ छर्नुहोस् प्रियहरू, भोलि तपाईँले आनन्दका साथ कटनी गर्नुहुनेछ। तपाईँले इमान्दार साथ गर्ने सानो कार्यको प्रभाव निकै ठुलो हुन्छ। तपाईँ अरूको निम्ति एक उदाहरण बन्नुहुनेछ। तपाईँको समय, पैसा, वरदानहरूमा तपाईँ इमान्दार हुनुहोस्। बिहान उठे पश्चात प्रार्थना गर्न अल्छी नगर्नुहोस्। बिहान उठे पश्चात बाइबल अध्ययन गर्ने, वचन अध्ययन गर्ने कुरा, परमेश्वरसँग समय बिताउने कुरामा तपाईँ इमान्दार हुनुहोस्। हेर्दाखेरि तपाईँलाई सानो लाग्न सक्छ, तर तपाईँले प्रार्थना गरेको देखेर, तपाईँले घुँडा टेकेको देखेर तपाईँको सन्तानले घुँडा टेक्नेछ। हामी तपाईँ प्रार्थना गर्ने अल्छी मान्नुहुन्छ भने, मेरो बुवाले त प्रार्थना गर्दैन, मेरो आमाले त प्रार्थना गर्दैन, मेरो बुवा त मण्डली जाँदैन, मेरो मम्मी त मण्डली जाँदैन, म किन जाने? तपाईँले प्रभाव पार्न सक्नु भएन। सानो कुरा हेर्नुहोस् प्रियहरू, मानिसको नजरमा, तपाईँको नजरमा त्यो सानो कुरा लाग्न सक्छ, तर त्यो सानो कुरोमै तपाईँ इमान्दार हुनुहुन्न भने तपाईँले ठुलो प्रभाव पार्न सक्नुहुन्न। बाइबलले भन्दछ, हामी चाहिँ नुन हुन बोलाइएका हौँ। नुनले चाहिँ जहिले पनि के दिँदछ? स्वाद दिँदछ। अनि हामी पनि, बाइबलले भन्दछ, हामी पनि नुन हुनको निम्ति बोलाइएका हौँ। नुन चाहिँ जमिनको धुलोको कण सरह हुँदछ, कति सानो हुँदछ। तपाईँ नुनलाई गन्न सक्नुहुन्छ? अवश्य पनि हामी नुनलाई गन्न सक्दैनौँ, किनभने नुन चाहिँ जमिनको धुलो सरह हुँदछ। तर पनि त्यो जति नै सानो भए तापनि, आँखाको नजरले नभ्याउने भए तापनि त्यसको प्रभाव हेर्नुहोस्, त्यसको असरलाई हेर्नुहोस् त। आज हामी हरेकको जिब्रोमा चाहिँ त्यसले कस्तो मिठो स्वादलाई चाहिँ छरेको छ। तपाईँ नुन नभइकन तपाईँ खाना खान सक्नुहुन्न। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केहीको कामको हुँदैन, ख्रीष्टले भन्नुभयो। रोमी सिपाहीहरूलाई चाहिँ मासिक तलब चाहिँ नुनमा भुक्तानी गरिन्थ्यो। तपाईँलाई थाहा छ? बाइबलको समयमा चाहिँ नुन चाहिँ सबैभन्दा महँगो वस्तु थियो। बुझ्दै हुनुहुन्छ? सबैभन्दा महँगो वस्तु थियो। रोमी सिपाहीहरूलाई चाहिँ उनीहरूको मासिक तलब चाहिँ नुनमा चाहिँ भुक्तानी गरिन्थ्यो, पैसामा होइन, तर नुनमा भुक्तानी गरिन्थ्यो। त्यति धेरै महँगो वस्तु चाहिँ थियो बाइबलको समयमा चाहिँ। जुन स्यालेरी भन्ने शब्द छ अङ्ग्रेजीमा, जुन तलब भन्ने शब्द छ, यो चाहिँ ल्याटिन शब्दबाट आएको हो, जसलाई चाहिँ हामी स्यालरियम भनिन्छौँ। अनि यो स्यालरियमको अर्थ चाहिँ नुन पैसा भन्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? नुन पैसा भन्ने हुन्छ। नुन चाहिँ त्यो समयमा त्यति धेरै दुर्लभ, त्यति धेरै महँगो कमोडिटी थियो, वस्तु थियो। यसकारण रोमी सिपाहीहरूले चाहिँ पैसाभन्दा पनि उनीहरूलाई चाहिँ नुन चाहिन्थ्यो। उनीहरूलाई रासनमा चाहिँ नुनमा चाहिँ उनीहरूले भुक्तानी गर्नु भन्दथे। त्यति महँगो थियो, त्यति धेरै मूल्यवान थियो नुन चाहिँ। तर यहाँ भनिएको छ, यदि नुनको स्वाद जुन यसले चाहिँ नुनिलो पार्ने काम गर्दछ, यदि त्यो स्वाद गयो भने चाहिँ अब नुन चाहिँ अब यसको मूल्य चाहिँ रहँदैन। यो चाहिँ के गरिन्छ अरे, यो चाहिँ जमिनमा फालिन्छ अरे, अनि खुट्टाले चाहिँ यसको किल्ची मिल्ची चाहिँ हुँदछ अरे। यदि प्रियहरू तपाईँ हामीले मानिसहरूलाई प्रभाव पार्न सकेनौँ भने, मानिसलाई स्वाद दिन सकेनौँ भने, यदि हामीले त्यो टेस्ट, त्यो चाख ख्रिस्टलाई झल्काउन सकेनौँ भने हामी पनि स्वादविहीन नुन जस्तै हुन सक्छौँ। सानो कुराको व्यवस्था, सानो जिम्मेवारीको नजरअन्दाज गर्दै गर्दाखेरि चाहिँ हामीले ठुलो दुर्घटनालाई चाहिँ हामीले सामना गर्नुपर्ने हुन्छ। इतिहासमा सानो कुरालाई नजरअन्दाज गरेको कारणले गर्दाखेरि ठुलो मूल्य चुकाउनु परेको थियो। इतिहासमा एउटा घटना छ, 1958मा एउटा घटना घट्यो, जसलाई चाहिँ हामी the great sparrow campaign भन्छौँ। तपाईँले कतिजनाले सुन्नुभएको छ कि छैन? The great sparrow campaign भनिन्छ। 1958मा एउटा घटना घट्यो, यो चाहिँ चीनमा एउटा घटना घट्यो। चीनको शासक माओ सेतुङ भन्ने सुन्नुभएको छ नाम? चीनको शासक माओ सेतुङले एउटा अभियान चलायो। अनि त्यो अभियानमा चाहिँ हरेक चिनी नागरिकहरूले चाहिँ भङ्गेरालाई चाहिँ मार्नु पर्थ्यो। किनभने उनीहरूले के सोचे भने यो भङ्गेराले चाहिँ धेरै हाम्रो अन्नको बिउ खायो, हाम्रो अन्नको बिउलाई नष्ट गरिदियो। यो भङ्गेरा चाहिँ वास्तवमा खासमा प्रकृतिमा त्यति धेरै आवश्यक पनि छैन। यो सानो चरा हेर्दाखेरि सानो हुन्छ, यसले कुनै योगदान पनि दिँदैन प्रकृतिमा। यसले हाम्रो अन्नको बिउलाई खाएको खाएकै छ, नष्ट गरिदिएको छ। अब चाहिँ हामी यो हाम्रो देशबाट चाहिँ सबै भङ्गेराहरूलाई चाहिँ मारेर सिद्ध्याउँ, त्यसपछि हामी खेती किसानीमा चाहिँ हामी विकास गर्न सक्छौँ, हामी फड्को मार्न सक्छौँ भनेर माओ सेतुङ शासकले चाहिँ हरेक चिनी नागरिकहरूको हातमा चाहिँ हतियार, गुलेली, बन्दुक, होइन, विभिन्न विभिन्न हतियार चाहिँ दियो। हरेक दिन लाखौँ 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 भङ्गेराहरूलाई चाहिँ उनीहरूले मार्न थाले। तपाईँको यो छोटो अभियानमा चाहिँ उनीहरूले करोडौँ भङ्गेराहरूलाई चाहिँ मारेर सिद्ध्याए। तर यसको असर चाहिँ 1960मा देखिन थाल्यो। जब भङ्गेराहरू चाहिँ देशबाट सखाप हुन थाल्यो, लोप हुन थाल्यो, तब उनीहरूले के गल्ती गरे भने भङ्गेराहरूले चाहिँ उनीहरूको अन्नको बिउ मात्र खाँदैन थिए, तर बालीलाई नष्ट गर्ने किरा फट्याङ्ग्राहरूलाई पनि खान्थे। यो कुरालाई उनीहरूले नजरअन्दाज गरे। उनीहरूले के सोचे भने यो सानो हेर्दाखेरि भङ्गेरा सानो हुन्छ, यसको कुनै पनि योगदानै छैन, यसले प्रकृतिमा कुनै पनि योगदान दिँदैन, यो आवश्यकै छैन, अनावश्यक चरालाई चाहिँ मारेर सिद्ध्याउँ भनेर उनीहरूले सोचे। तर 1960मा जब भङ्गेराहरू लोप भयो, तब त्यहाँ किरा फट्याङ्ग्राहरू यति उग्र रूपमा वृद्धि भयो कि उनीहरूले छोटो समयमा नै चीनको सम्पूर्ण देशभरिकै बालीहरूलाई चाहिँ नष्ट गरिदियो। अनि त्यहाँ चाहिँ 3 वर्षको अनिकाल लाग्यो। यो 3 वर्षको अनिकालमा चाहिँ यो अनिकाल र भोकमरी यति उग्र रूपमा उग्र थियो कि यो 3 वर्षको अन्तरालमा चाहिँ 7.5 करोड मानिसहरू चाहिँ भोकले मरेको थियो। सानो कुरालाई नजरअन्दाज गर्दै गर्दा कति ठुलो दुर्घटना हेर्नुहोस् त, कति ठुलो असर। यसका हामी मण्डलीले पनि सानो सानो कुराहरूलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन। प्रियहरू, हाम्रो सानो कुरोले चाहिँ ठुलो प्रभाव पार्न सक्छ। यसकारण सानो कार्य तर ठुलो प्रभाव। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, सानो कार्य तर यसको ठुलो प्रभाव, सानो कार्य तर ठुलो प्रभाव। प्रियहरू, आउँदो समयमा हामीले गर्ने सबैभन्दा सानोभन्दा सानो कार्यलाई पनि हामीले नजरअन्दाज नगरौँ, किनभने प्रियहरू, कमिला चाहिँ निकै सानो हुन्छ, कमिला चाहिँ निकै सानो हुन्छ, तर जब यो एकसाथ भेला हुन्छ नि, यसले चाहिँ आफूभन्दा बीसौँ हजार गुणा, बीसौँ हजार गुणा शत्रुलाई पनि, शिकारलाई पनि यसले सजिलै ढाल्न सक्छ। कमिलालाई हामीले हेरेर सिक्नु।